नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर सदाचार र असल शासनलाई आफ्नो प्रमुख चुनावी एजेन्डा बनाउँदै र नागरिकसँग त्यो करारको पनि प्राथमिकतामा राख्दै ऊ चुनावी मैदानमा छ। तर अर्कोतर्फ रास्वपाभित्रै आन्तरिक लोकतन्त्र नभएको, रास्वपाभित्रै सुशासन नभएको भनेर पछिल्लो समय रास्वपा छोड्ने र परित्याग गर्नेको सङ्ख्या पनि बढिराखेको छ। आज हामी यो विरोधाभास किन, यही प्रश्नमा केन्द्रित रहेर संवाद गर्दैछौँ र त्यसको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ रास्वपा परित्याग गर्नुभएका र पछिल्लो समय नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएका डाक्टर प्रणय शम्शेर राणालाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँ चाहिँ रास्वपामा केही समय रहनुभयो, अहिले नेपाली कङ्ग्रेसमा हुनुहुन्छ र रास्वपा परित्याग चाहिँ किन गर्नुभयो?
हजुर
योभन्दा अघिल्लो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 मा यहाँ त्यो उम्मेदवार पनि हुनुहुन्थ्यो, झन्डै 5000 हाराहारीमा यहाँले मत पनि प्राप्त गर्नुभएको थियो।
हजुर, 5,500। हजुर।
अहिलेको निर्वाचनमा चाहिँ त्यो उम्मेदवार पनि रहनु भएन, रास्वपै परित्याग गर्नुभयो। रास्वपा परित्याग किन?
सर्वप्रथम म यहाँबाट के भन्न चाहन्छु भने रास्वपा परित्याग गर्दै गर्दा र आफ्नो सङ्गठन देश विदेशमा मैले बनाएको सङ्गठन साथीहरूलाई छोड्दै गर्दा मलाई अत्यन्तै दुःख लागेको छ। मेरो विरोध सङ्गठनलाई होइन, त्यहाँ बसेर काम गर्ने कर्मठ कार्यकर्ताहरूको विरुद्ध होइन, असाध्यै राम्रा मान्छेहरू छन्। मेरो विद्रोह चाहिँ पार्टी केन्द्रसँग हो, त्यो सचिवालयसँग हो, जसले सुरुवाती चुनाव सकिएको 5-6 महिनापछि जब साङ्गठनिक हामी स्वरूपमा जानु थाल्यौँ त्यो बेलादेखि नै अलिकति आफू अनुकूल साङ्गठनिक संरचनाहरू बनाउने, कुनै ठाउँमा आफू अनुकूल भएन भने त्यसलाई भत्काउन खोज्ने, अनि छिनछिनमा विधान परिवर्तन गर्ने, होइन, भेलाहरूमा आएका प्रतिनिधिहरूको आशय, मेजोरिटीको आशय एउटा हुन्छ, माइनोरिटीको आशय विधानमा हालिदिने, होइन। र विशेष गरी आन्तरिक लोकतन्त्रका को ठुलो मुद्दा भनेको हाम्रो अधिवेशनै भएको थिएन, होइन। रास्वपाको अधिवेशन नभएको अवस्थामा धेरै आवाज उठायौँ, टाइममा गरौँ, विधानअनुसार त एक वर्षमा गर्ने भनेको थियो पहिलो चुनावको, त्यसको अर्को 2.5 वर्ष भइसक्यो, अझै पनि भएको छैन। अब 2-3 वर्षसम्म वडा मात्रै बनाएर बसेको छ, पालिकासम्म पुगेको छ, होइन। अब जहिले पनि त्यो पार्टी कब्जा गर्ने मात्रै नियत देखियो र जसरी इलाममा प्राइमेरी गर्ने बेलामा मिलन लिम्बूलाई बिना प्राइमेरी चुनाव उपनिर्वाचनमा प्राइमेरी नगरिकन टिकट दियो, मैले पहिले त्यही बेलामा आवाज उठाएको थिएँ कि पार्टीको विधानमा भएको प्राइमेरी किन नगरेको, त्यो हुन नदिने हामी को हो, नम्बर 1। त्यसपछि यहाँ किर्तिपुरमा मेयर पनि उठाइएन, त्यो किन साँठगाँठ गरियो हामीले, होइन। हामी त्यत्रो सङ्गठन बनाएर हामी आम नेपाली जनतासँग भिजेको पार्टी भइसकेको, एउटा राष्ट्रिय पार्टी भइसकेको भने त्यतिखेरको अवस्थामा हामीले त्यो किन उठाउन नसकेको? किर्तिपुरमा 4 जना सांसद जितेको काठमाडौँ उपत्यकाको किर्तिपुरमा हामीले किन नसकेको, होइन?
उहाँहरू यहाँले जे जे उठाइराख्नु भएको छ नि, अझै धेरैजसो चाहिँ एउटा विधानको कार्यान्वयनको कुरा र अर्को कुरा चाहिँ आन्तरिक लोकतन्त्रको कुरा, र यी विषयमा चाहिँ जस्तो किन चाहिँ त्यो अभ्यासमा नआउँदो रहेछ, यहाँ आफैले बुझ्दाखेरि चाहिँ के पाउनुभयो
अब मैले अहिले पछिल्लो समयमा उठाएको विषयमा चाहिँ अलिकति आर्थिक कुराहरू पनि छन्, होइन।
आर्थिक अपचलनको?
मैले यसलाई आर्थिक अपारदर्शिता पनि भनेर एक किसिमले त्यो अपचलन पनि भयो, किनकि जुन तपाईँले हेडलाइनमा पैसा उठाउनुहुन्छ नि, त्यसलाई त्यसमा चाहिँ नि काम नगरिदिएपछि त्यो अपचलन भइगयो नि, होइन। जस्तै प्राइमेरिज गर्ने भनेर पैसा उठाइयो, सबैभन्दा पहिला म समानुपातिक साइडको कुरा गर्छु, 50-50 हजार उठाइयो, त्यसमा भोटिङको नम्बर आयो, तर ब्लु प्रिन्टको नम्बरहरू केही पनि देखाइएन। एउटा विषयको नम्बर देखाइयो, 50% को नम्बर देखाइयो, बाँकी 50% को नम्बरै नदेखाइकन फाइनल लिस्ट भयो। फाइनल लिस्टमा पनि तपाईँले हेर्नु भने पहिलो एउटा आयो, फेरि मान्छेहरूले छोड्ने, कतिलाई प्रेसर दिएर निकाल्न लगाइयो बालेन कुलमानको नम्बरहरू एसिमिलेट गर्न भनेर, होइन। तर जे भए पनि 40 बालेनको, 14 कुलमानको, 54 थियो, 56 त आफ्नै थियो नि, त्यो 56 भित्र पनि आफ्नो विधि अपनाइएन। अर्को कुरा, त्यहाँ प्रवासीहरूलाई स्क्याम भयो, प्रवासमा बस्नुभएका योग्य व्यक्तिहरूलाई नेपाल भित्र्याउने भनेर 10% मिनिमम 10% बन्द सूचीमा सुनिश्चितता भनेर कति प्रवासीले त्यो एप्लिकेसन प्रोसेसको लागि पैसा पठाए, अन्तिममा गएर सुन्न एकजना पनि छैन। यो भनेको चाहिँ स्क्याम भयो क्या, फाइनेन्सियल स्क्याम पनि हो क्या यो, होइन?
यही विषयमा चाहिँ जस्तो मैले अगाडि नै राखेँ, नेतृत्वसँग वा जो जिम्मेवार छन् नि उहाँहरूसँग तपाईँले पार्टीभित्रै पनि राख्नुभयो होला प्रश्न, त उहाँहरूको जवाफ चाहिँ अथवा के थियो?
गरेँ, राखेँ, जवाफै नआउने भनेको सुनवाई नै नहुने, फेट्टिकै सुनवाई नहुने। मैले भनेको थिएँ यो सबै आकाङ्क्षीहरूको पैसा फिर्ता गरिदिनुहोस्, किनभने तपाईँहरूले जुन प्रक्रियाको लागि भनेर पैसा उठाउनु भएको त्यो अनुसार पनि समानुपातिकमा गर्नु भएन, प्रत्यक्षतर्फ त त्यो प्राइमेरी नै गर्नु भएन, भनेपछि त त्यो हेडिङमा उठाएको पैसा त फिर्ता गर्नु पऱ्यो नि।
भन्नाले त्यो पैसा चाहिँ यहाँहरूले त्यो उम्मेदवारीको लागि, टिकटको लागि हो कि त्यो प्रक्रिया जुन छ नि त्यो प्रक्रिया
प्राइमेरिजको प्रक्रियाको लागि त्यो प्रक्रियामा सहभागी हुनलाई तपाईँले त्यो आवेदन दिनु पर्थ्यो र त्यो आवेदन सुरु गर्ने 25,000 तिर्नु पर्थ्यो। 25,000 नतिरिकन तपाईँले आवेदनै दिनु मिल्दैन थियो।
त्यो आफैमा कतिको स्वाभाविक थियो? यहाँ जति बेला त्यो सुरुमा सुन्नुभयो नि अन्य पार्टीहरूसँग तपाईँहरूले हेर्दै गर्दाखेरि चाहिँ
होइन, अरू पार्टीमा त प्राइमेरिज होइन, त्यही भएर रास्वपा मन परेको र सुरुवाती कालमै म रास्वपामा जोइन भएको पनि यिनै कुराहरू मन परेर हो कि सङ्गठनले आफ्नो उम्मेदवार आफै छान्न पाउने, कुनै नेताले खल्तीबाट टिकट दिएर आसेपासे पिउन कर्मचारीलाई सल्लाहकारलाई नदिने, अरू पार्टीको जस्तो होइन, यसमा चाहिँ राम्रो मेहनत गर्ने, सङ्गठन गर्ने र त्यो सङ्गठनले नै आफ्नो उम्मेदवार चयन गर्ने भन्ने कति राम्रो विचार लागेको थियो। आज आएर ती कति लोयल, ती कति कर्मठ, ती कति योग्य सङ्गठन छ तल ग्रासरुट्समा रास्वपाको, ती सबैको आफ्नो उम्मेदवार छान्ने अधिकारै लुटियो कि। र यो किन आउँदैन रहेछ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, किन हुँदो रहेछ यस्ता कुराहरू, आन्तरिक लोकतन्त्रको किन भ्रूण हत्या गरिँदो रहेछ भन्दाखेरि पहिला नागरिकलाई झुक्याउनको लागि सारा मिठा मिठा कुराहरू भनियो पार्टी केन्द्रबाट, होइन? तर अब अधिवेशन गर्यो भने नयाँ नेतृत्व आइदिन सक्छ, ग्रासरुट्समा मान्छे राम्रा छन् भनेपछि अब अहिलेसम्म अरे बाबा एउटा पार्टी बनेको 5 वर्ष चाहिँ नि तदर्थ कमिटीले चलाइदिने भने, तदर्थ कमिटी एक कार्यकाल चलाइदिएपछि त अनि त्यसपछि त नियमित अधिवेशनबाट त अर्को 5 अर्को 5 हुन्छ नि, होइन? भनेपछि 1-1.5 वर्षभित्रमा गर्नुपर्ने अधिवेशन अब 5 वर्षसम्म नगर्ने छाँटकाँट देखियो, या त 3.5 त भइसक्यो।
यो यहाँलाई मात्रै लागिराखेको हो कि अहिले पछिल्लो समय अन्य मधेसतिर पनि अन्य जिल्लाहरूमा पनि लगातार आइराखेको छ, कति जति हुनुहुन्छ अहिले छोड्ने?
हेर्नुहोस्, सबैलाई लागेको छ, लाग्न चाहिँ सम्पूर्ण सङ्गठनलाई लागेको छ। विस्तारित बैठक, केन्द्रीय समितिको विस्तारित बैठक सौराहामा पनि सबैले अर्ली इलेक्सन अधिवेशन गर्नुपर्छ, अर्ली अधिवेशन गर्नुपर्छ भन्यौँ। त्यहाँ पनि मेजोरिटीको आशय एउटा थियो, लास्टमा गएर होइन यो चुनावको मुखमा आएर गर्नु हुँदैन भनेर अब त्यहाँ भेलाको मनसाय अनुसारको डिसिजन गर्ने कि भेलाको भोटिङ अनुसारको डिसिजन गर्ने कि व्यक्तिको पार्टी केन्द्रको चाहिँ नि ओपिनियन अनुसार गर्ने त अथवा आन्तरिक लोकतन्त्रै भएन क्या त्यो त, भेला बोलाउने, कथा सुनाउने, पठाइदिने, होइन? यो चिजहरू चाहिँ के देखिएको छ भन्दा पार्टी कब्जामा राखिराख्ने एउटा नियत अलिक खराब देखिएको छ। यसले पार्टी सङ्गठनलाई असाध्यै अन्याय भएको छ, ती कार्यकर्ताहरूलाई असाध्यै अन्याय भएको छ।
अहिले त्यसको आधार चाहिँ के केलाई बनाइयो त? यहाँले जुन भन्नुभयो नि प्राइमेरीको कुरा त्यो चाहिँ भएन भनेर बताइसकेपछि अहिले अब टिकट त वितरण भइसकेको छ समानुपातिकतर्फ पनि प्रत्यक्षतर्फ पनि, केलाई आधार बनाएर गरियो जस्तो लाग्छ?
हो, अब समानुपातिकमा चाहिँ भोटिङसम्म देखाइयो। पहिला रूपन्देहीमा पनि तपाईँलाई याद छ भने प्रोसेस चाहिँ भएको, इन्टरभ्यूहरू भएका, प्रेजेन्टेसनहरू भएका, मिडियाबाजी असाध्यै धेरै भएको हो, तर एउटा पनि विधाको नम्बरै नदेखाइकन लेखजङजीलाई टिकट दिए हो नि।
त्यति बेला नि विवाद देखिराखेको थियो।
त्यतिखेर विवादै हो नि, तपाईँको कुनै पनि विधाको नम्बरै आएन नि, पारदर्शिता त कहीँ पनि छैन, होइन? अनि अब त्यतिखेर पनि अब कसरी दियो पार्टी केन्द्रले, यही भएको अचम्म कि विधि एउटा भनेको छ, गरेको पनि छ, नम्बर कहीँ पनि देखाएको छैन। अब अनि एउटा मान्छेले फ्याट टिकट पाएको छ। समानुपातिकमा त्यो प्राइमेरी प्रोसेसमा एकछिन कुलमानजीको र बालेनजीको टोटल 54 जनालाई हटाइदिउँ, बाँकी 56 जनामा कतिजना त्यो प्रोसेसमा भाग लिएका मान्छे हुन्, कतिजना त्यो प्रोसेसमा भागै लिएका मान्छे छैनन्, कतिजना म दस्तावेजीकरणमा थिएँ, त्यो नम्बर्सहरू आएको जोड्ने, त्यो तपाईँको टोटलिङ गर्नेहरूमा थिएँ म, कतिजना त त्यो प्रोसेसमै भाग नलिएका मान्छेको नाम छ हाम्रोपट्टि पनि, होइन? भनेपछि यो त एकदमै अपारदर्शी कसरी भयो त? र भोटिङमा राम्रो नम्बर आएको र प्रेजेन्टेसनमा राम्रो नम्बर आएको मान्छे पनि 10 नम्बरमा छ, कतिजना त आउटै भए। र फेरि सबैमा नराम्रो नम्बर आएको, 1000 1500 मात्रै भोट आएको र प्रेजेन्टेसनमा पनि ठिकठाक मात्रै नम्बर आएको मान्छे पनि माथि पुगेको छ।
होइन। त्यो चाहिँ एकदमै त्यो भनेको मतलब अन्तिममा गएर पुरानो पार्टी भनेर जसलाई गाली गरियो, जसले आसेपासेलाई टिकट दिए, आफ्नो फ्यामिलीलाई टिकट दिए, आफ्नो चाहिँ नि कर्मचारीलाई टिकट दिए भनेको जस्तै सबै यता आउँदाखेरि यता सम्मिलित हुन आएका साथीहरूको पट्टिबाट पनि त्यस्तै त्यस्तै मान्छे मात्रै, यतापट्टि पनि त्यस्तै भएपछि हामी टिकट वितरणमै गयौँ।
यो अब अहिले त्यसपछि यो एकीकरणमा पनि यहाँको अलि असन्तुष्टि जस्तो यहाँका अन्य अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि त्यस्तो लागिराखेको थियो, जस्तो बालेनसँगको यसमा चाहिँ यो पनि जसरी भयो त्यसमा पनि तपाईँ अलि असन्तुष्ट हो?
मलाई हेर्नुहोस्, अब आम जनताको मनोभावना अनुसार एकीकरण हुनुपर्छ भन्ने थियो, त्यो राम्रो कुरा थियो त्यतिखेरको समयमा। त्यो एकीकरणको नाममा एउटा फेरि पनि के भएको छ भन्दा म मेरो लागि बोल्ने होइन, म सिस्टमको लागि र सङ्गठनको लागि बोल्छु जहिले पनि, होइन। किनभने एक व्यक्तिको लागि राजनीति घुम्दैन र घुम्नु पनि हुँदैन, तर समग्र सङ्गठन को विषयमा चाहिँ नि हामीले खबरदारी गरेनौँ भन्दा त्यो अप्ठ्यारो पर्छ नि। सो पटक पटक हाम्रा योग्य साथीहरू केन्द्रीय समिति कहिले विस्तार भएर प्रदेश विस्तार भयो, जिल्ला विस्तार भयो, निर्वाचन क्षेत्र विस्तार भए, तल सबै विस्तार भयो, केन्द्रीय समिति कहिले पनि विस्तार गरिएन, किनभने त्यो केन्द्रको निर्णयलाई कन्ट्रोलमा राख्नको लागि। दोस्रो, त्यो केन्द्रलाई अझै पनि त्यहाँ चाहिँ अब जितेका सांसदहरू त्यहाँ अटोमेटिकल्ली पछि केन्द्रीय सदस्य बने, त्यो सबै कारणले गर्दा त्यहाँ पनि केही टसलहरू थिए, त्यसले गर्दा त्यसलाई पनि केही निष्क्रिय बनाएर सबै निर्णय अब सचिवालयले गर्ने भनेर फेरि एउटा सचिवालय बनाइदियो, अलि जम्मो, होइन। पहिला सानो थियो 4-5 जनाको, पछि ठुलो ठुलो हुँदै गयो। त्यो सबै त्यसरी गर्ने हो भने केन्द्रीय समितिको के काम? खासमा सचिवालयको काम भने त केन्द्रीय समितिले गरिसकेको डिसिजनहरूलाई अलिकति राम्रोसँग ड्राइभ गर्नको लागि होला केन्द्रीय सचिवालय, होइन। अनि सो मेरो त्यहाँ गुनासो चाहिँ के थियो भन्दाखेरि जुन पहिला ए खसारे धेरै भयो केन्द्रीय समितिमा, त्यही भएर खसारे अहिले चाहिँ नगर्ने यान त्यान भन्यो, तर यता बालेनजीको तर्फबाट सायद कति 26 जना कतिजना केन्द्रीय सदस्य आउने बेला 19-20 जना फेरि त्यही देखियो। त्यतिखेर आएर फेरि कुनै विधि चाहिएन। फेरि हामीले पार्टी लिएर आएका थिएनौँ, हामीले त व्यक्ति लिएर आएका थियौँ त्यो साइडमा त। कुलमानजी साइडमा बरु पार्टी हो नि, पार्टी नै एसिमुलेट गर्दाखेरि त्यो चिजहरू हुन्छ। व्यक्ति ल्याउने बेलामा पनि एकैचोटि महामन्त्री, एकैचोटि प्रवक्ता, सहप्रवक्ताहरूको पद भएको छ, त्यसले भएको सङ्गठनलाई चाहिँ नि असर परेन।
जस्तो अब अहिले यहाँले जे जे कुराहरू बताइराख्नु भएको छ, जस्तो अहिले तपाईँ रास्वपामा हुनुहुन्न, तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्छ, तर एउटा विश्वसनीयताको प्रश्न कि जस्तो तपाईँ पार्टी परित्याग गर्नुभयो, अर्को पार्टीमा लागिसक्नुभयो, त्यसकारण यो कुरा बताइराख्नु भएको छ, त्यो विगतको प्रतिको असन्तुष्टि, मानिले त्यसरी पनि त्यो विश्लेषण त गर्न सक्ने भयो नि, होइन?
हजुर, एकदम। यो सबैजनाले अहिले गर्ने भनेको अब अहिले भर्खर म यहाँ तपाईँहरूको पार्किङ लटमा थिएँ, तैँले पार्टी छोडेको ठिकै भएछ अवसरवादी भनेर पर्सनल मेसेज आइरहेको थियो कि मेसेन्जरमा। अनि मैले भने अब तपाईँलाई सत्य कुराहरू सुन्नु मन छैन भने अब तपाईँ सबै कुरालाई ढाकछोप गर्नुहुन्छ भने तपाईँ सही नागरिक हो कि होइन? नेताबाट पुरा अन्याय अत्याचार विरुद्ध आवाज उठाउनु पर्ने, पारदर्शिता जवाफदेहिता चाहिन्छ भन्ने एक्सपेक्टेसन पनि राख्ने, अनि फेरि त्यो गर्यो भने चाहिँ त्यो गर्ने चाहिँ कार्य हो नि त, भित्र घरभित्र चाहिँ गर्नु नहुने, बाहिर मात्र गर्नुपर्ने। त्यो बाहिर भने पनि नेपालभित्रैको घरभित्र होइन र, त्यो डिफ्रेन्ट पार्टिजहरू नेपालै बनाउँछु भनेर आएका पार्टी होइनन् र। अर्को पार्टीको चाहिँ सत्व सराप गर्न पाइने, आफ्नो पार्टीभित्रको खबरदारी चाहिँ गर्न नपाइने, त्यस्तो पनि हुन्छ। हाम्रो त्यो पोलिटिकल चेतना चाहिँ नि यो जुन यो खालको यो गाली गलोज गर्ने एउटा चाहिँ नि एउटा जमात छ नि, त्यो उहाँहरूको एक्सपेक्टेसन एकदमै कस्तो भने अचम्मको छ क्या, त्यो हुँदै हुँदैन नि,
आकर्षण चाहिँ अहिले पनि तपाईँले त देखिराख्नु भयो होला नि, जस्तो विभिन्न चुनावी सभाहरू त गरिराखेको छ, मान्छेहरू त्यहाँ पुगिराखेका देखिन्छ, सञ्जालमा पनि देखिन्छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ
होइन? ठिक छ। अब पहिला त म अहिलेको तपाईँको प्रश्नलाई अझै प्रश्न प्रश्नाउन चाहन्छु।
विश्वसनीयताको कुरामा?
मेरो हकमा मैले सदस्यता शुल्कको 1000 रुपियाँको त 300 रुपियाँ पालिकालाई आउने भनेको 200 रुपियाँ प्रदेशलाई जाने भने आजसम्म नआएको हो त्यो 1000 रुपियाँवाला सदस्यताको। त्यो कुरा मैले 2 वर्ष अगाडि उठाएको हो बारम्बार त्यो पार्टीको फोरममा, र नसुनिसकेपछि पब्लिकली पनि राखिदिने गरे हो मैले, किनकि आम नागरिकलाई पनि पार्टीभित्रको गतिविधि थाहा हुनुपर्छ होइन भनेर। नम्बर 1। नम्बर 2, यहाँ हामीले उम्मेदवार उठाउन किन नसकेको किर्तिपुरमा लगायतका वडाहरूमा त्यो उठाएको हो। के अरे इलाममा हामीले प्राइमेरी चुनाव नगरिकन किन टिकट दिएको? यस्ता कुराहरू मैले चाहिँ पार्टीभित्र आन्तरिक लोकतन्त्र, सुशासन, जवाफदेहिता र आर्थिक पारदर्शिताका मुद्दाहरू मैले 2-2.5 वर्षदेखि निरन्तर उठाइरहेको हो क्या। त्यही भएर अहिले चाहिँ मैले छोडिसकेपछि उठाएको जस्तो देखियो होइन, मैले भित्रै हुँदा पनि उठाएको हो, अस्ति भर्खरै पनि उठाएको हो। अब जब त्यो प्राइमेरी नै सबै आगो लगाएर फालिदिएर अनि त्यो पैसा पनि फिर्ता नगर्ने, नैतिकता कुनै पनि नदेखाउने र विशेष गरी केन्द्रीय कोषाध्यक्षले हामीले त पैसै उठाएको छैन भनेर अनलाइन खबरलाई भनिदिएपछि त्यो अवस्थामा पुगेपछि ल यहाँ अब रहनुको कुनै औचित्य छैन भनेर मैले पार्टी परित्याग गरेँ।
अहिले यसमा चाहिँ जस्तो अरू मामिलामा त राजनैतिक कुरा भयो, आर्थिक मामिलामा चाहिँ तपाईँ यतिकै प्रश्न मात्रै उठाउनेमा सीमित राख्नुहुन्छ कि यो कुरामा चाहिँ के गर्नुहुन्छ?
होइन, अब हामी यसमा लिगल एक्सनमा पनि गइरहेका छौँ, निर्वाचन आयोगदेखि अदालतसम्म।
जस्तो निर्वाचन आयोग र अदालत त्यो भने चाहिँ
हामी यो त ठगी भयो नि, हामी ठगी मुद्दामा जान्छौँ। हामी जो जसलाई यो ठगी भएको भन्ने फिल भएको छ, हामी सङ्गठित पनि भइरहेका छौँ।
कतिजना जति हुनुहुन्छ
हामी छौँ, एक दर्जन बढी छौँ।
अहिले चाहिँ?
हजुर।
अगाडि जुन मैले राखिराखेको थिएँ नि, जस्तो यहाँले जुन प्रश्नहरू उठाइराख्नु भएको छ, तर अहिले फेरि सञ्जाल अनि समाजमा जुन खालको यहाँको जुन पूर्व पार्टीप्रतिको आकर्षण भनेर जे आइराखेको छ नि लहर भनेर, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, आम नेपाली जनता चाहिँ नेपाली पोलिटिक्सको यो एउटा दुर्भाग्यपूर्ण एउटा अवस्था पनि हो। कुनै बेला माओवादीमा यही आकर्षण भयो, त्यतिखेर चाहिँ डरको आकर्षण थियो, यसलाई दिदिउँ कमसेकम जङ्गल छोडेर आउँछ, फेरि दिएनौँ भने हामीलाई बसी खान दिँदैनन् भन्ने छ। त्यसको हविगत के भयो हामीले चाहिँ 2-3 वटा चुनावमा देखिहाल्यौँ। अहिले फेरि के भन्दा नयाँ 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 भन्ने जुन एउटा यो पब्लिक पर्सेप्सन नै तपाईँ एउटा सोसल मिडियाबाट त्यो कन्टेन्टबाट बनाइएको छ कि नयाँ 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 नयाँ। अनि हाम्रो दुर्भाग्य के भन्दा हाम्रो आकर्षण त्यतैतिर हुन्छ। हामीलाई सुझबुझको नीति, यो त नीति निर्माण तहको चुनाव हो नि, यहाँ त प्रोफेसनल्ली काम गरेको, त्यो पनि एक्जिक्युटिभ लेभलबाट पोलिसी मेकिङ लेभलमा काम गरेको, नीति निर्माण गरेको, मिस्टेक गरेको, त्यसलाई करेक्सन गरेको, बाहिरै यथेष्ट अनुभव भएको मान्छे भित्र गए पो त्यसले राम्रो दिगो 50-100 वर्ष जाने नीति बनाउँछ अनि देश अगाडि बढ्छ। तर हामीलाई यहाँ सेलिब्रेटीहरू चाहियो, उम्मेदवार पनि हाहा हुहु गर्ने मान्छेहरू, भाइरल मान्छेहरू चाहियो होइन। यहाँ हामीलाई व्यक्ति जित्ने भन्दा पनि पार्टीको समानुपातिक भोट बढाउने खालको त्यो मिडिया ग्ल्यामर चाहियो है। अब त्यही भएर म चाहिँ यो माहौलको पछाडि दौडिने जुन हाम्रो कल्चर छ त्यो चाहिँ हाम्रो लागि दुर्भाग्यपूर्ण कुरा हो जस्तो लाग्छ। र म आम नेपाली नागरिकसँग के अनुरोध पनि गर्न चाहन्छु भने देश एकदम विषम परिस्थितिमा छ, यो त एकदमै विशेष परिस्थितिको एउटा जेनजी पुस्ताको आन्दोलन होइन, 70+ मान्छेको मृत्यु भएर भएको विशेष परिस्थितिको चुनाव हो नि। अनि यो चुनावमा चाहिँ अहिले सुझबुझका साथ मतदान गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। यहाँ पनि हामी माहौलको पछाडि नयाँ भने नयाँ नयाँ तरुण हो, अब त्यसो भए अब एकदमै के अरे चम्किलो छाला भएको यङ मान्छेले गएर नीति निर्माण गर्ने होइन नि। नीति निर्माण गर्ने त योग्य मान्छे, अनुभवी मान्छेले हो नि। त्यो योग्य र अनुभवीको चाहिँ नि न्यारेटिभ भन्दा पनि नयाँ र यङ युवा भन्ने चाहिँ बढी भयो कि।
त्यसो भए चाहिँ अहिलेको यो निर्वाचन र निर्वाचनमा जुन राजनैतिक दलहरू जस्ता उम्मेदवारहरू अहिले मैदानमा छन् नि, झन्डै 3400को हाराहारीमा जुन उम्मेदवारहरू छन्, त्यहीँबाटै निर्वाचित भएर 165 प्रत्यक्षतर्फ 110 समानुपातिक 275 त अब त्यसैबाट आउने कुरा रह्यो। जनताको आकाङ्क्षा चाहिँ त्यो नीति निर्माण गर्दै नीतिमा परिणत गरेर त्यसलाई चाहिँ त्यसबाट परिणाम निकाल्ने खालको कि यो निर्वाचन मार्फत त्यो संसद आइसकेपछि त्यो सम्भावना कतिको छ यसबाट?
होइन, फेरि स्पेसली यो किन इम्पोर्टेन्ट भने यो पार्टी कुनै पार्टीले जित्नको लागि भन्दा पनि अब पुनर्स्थापित हुने संसदले फेरि आगामी रोडम्याप बनाउनु पर्छ। देश अब कुन डिरेक्सनमा जाने होइन, अस्थिरताको डिरेक्सन हो कि स्थिरताको डिरेक्सन हो भन्ने यति ठुलो भारी बोक्नुपर्छ यो अब यो निर्वाचित हुने संसदले कि त्यसको लागि कुन योग्यता भएका व्यक्तिहरू जानुपर्छ होला, कुन परिपक्वता भएको व्यक्तिहरू जानुपर्छ होला। त्यो अहिलेको माहौलमा त्यो एनालाइसिस एकदमै कम छ। हामी फेरि वाह यो पार्टीलाई जितौँ, यो पार्टीलाई जितौँ, यो माहौल छ यसको पछि लागौँ होइन, फेरि विकास निर्माण यो भयो भने मेरो घर छेउको नेता यसले बाटो बनाउँछ होइन। यो कति गम्भीर तपाईँको तहको चुनाव हो भन्ने कुराको मिडियाले पनि अलिकति त्यति धेरै त्यो न्यारेटिभ सेट गरिदिएको छैन। हामी फेरि व्यक्ति, माहौल, पार्टी, पुरानो नयाँ नै न्यारेटिभमा छौँ। तर यो चुनाव पछिको संसदले गर्ने काम के संविधान संशोधन हो कि होइन, पुरानो के अरे सिस्टमै देश अर्कै प्रणालीमा जाने हो कि, के हो त? एकदमै ठुलो क्वेसन छ, किनभने संविधानभन्दा बाहिरको व्यवस्थाबाट यो सरकार बनेको छ। पुरानो संविधानमा त पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री नै हुन पाउँदैन थियो नि, होइन र? भनेपछि यो त एकदमै विशेष परिस्थितिमा बनेको सरकार हो नि, र त्यो सरकारले गराउन लागेको चुनाव हो नि।
ठिक छ, यो निकासको विषयमा चाहिँ यति बेला विश्रामको पालो भएको छ।
हो।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिलेको निर्वाचन, त्यसपछि निकासको विषयमा हामी संवाद गर्दैछौँ। यो निर्वाचन नै किन हुँदैछ भन्दाखेरि योभन्दा अघिल्लो पटकको सरकारले आफ्नो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, व्यक्तिको व्यक्तिगत सम्पत्ति, सार्वजनिक सम्पत्ति त्यो संरक्षण गर्न नसकिसकेपछि जुन खालको अन्यलता आयो त्यसपछि यो निर्वाचन हुँदैछ। अब यो निर्वाचनपछि चाहिँ त्यो राज्य हुनुको आधारभूत जुन दायित्व थियो नि,
अझ नागरिकले मागेको हक, उसको चाहिँ नि सोसल मिडियाप्रतिको एक्सेस, उसको एन्टाई करप्सनको उसको डिमान्डलाई पनि मिचेर होइन, र त्यो प्रदर्शनकारीहरूलाई गोली हानेपछि पनि
त्यो पनि रहँदैन, त्यसको प्रतिक्रिया स्वरूप त्यो भयो। अब यहाँलाई चाहिँ के लाग्छ, जस्तो अब अहिलेको यो जुन निर्वाचनपछि निर्माण हुने संसद र त्यो संसदबाट निर्माण हुने सरकार, त्यसले चाहिँ राष्ट्र जोगाउने जुन छ नि, मुख्य रूपमा नागरिकहरूलाई एउटा अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्दै गर्दाखेरि भाद्र 23मा जस्तो मृत्युवरण गर्नु नपर्ने खालको अवस्थाको सिर्जना र अर्को भाद्र 24मा जस्तो व्यक्तिको सम्पत्तिदेखि सार्वजनिक र सरकारी सम्पत्तिको संरक्षण गर्न सक्ने त्यो बलियो सत्ता सरकार त्यो दिन सक्छ कि सक्दैन, के छ? हुन त आधारभूत कुरा हो यिनीहरू।
दिनु पर्ने हो। र त्यो दिनको लागि त्यही भएर मैले अघिदेखि भने कि एकदमै गम्भीर परिस्थितिको चुनाव हो यो। यहाँ आउने मान्छे एकदमै अब्बल, एकदमै अनुभवी, देश विदेश अन्तर्राष्ट्रिय सम्बन्धहरू बुझेका होइन, इन्टरनेसनल पोलिटिकल इकोनोमी बुझेका मान्छेहरू आउनुपर्ने हो यतिखेर। तर हामी जुन खालको चाहिँ नयाँ भनेर जुन माहौल भइरहेको पार्टीहरूमा जुन खालको उम्मेदवारी दिइरहेका छौँ, हामीले पठाइरहेका छौँ, त्यो हेर्दाखेरि चाहिँ दुःखै लाग्छ कि ओहो, यहाँ त ठुलो फेरि अर्को दुर्घटना हुने भयो। उही कुनै बेला संविधान सभाको चुनाव भनेर त्यो क पनि लेख्न नजान्ने मान्छे संविधान लेख्ने ठाउँमा पुगे र त्यो लेखन कहिले पनि अगाडि बढेन नि, कुरा त्यही हो। अनि त्यसले गर्दा झन्डै देश क्राइसिसमा पुग्यो, किनकि संविधान सभा विघटन भयो, फेरि धन्न अर्को संविधान सभाबाट होइन त्यसपछि लेखियो, त्यतिखेर पनि एउटा क्राइसिस टरेको हो। यो त्यस्तै गम्भीर मोड हो। यहाँबाट चाहिँ यदि देशले राष्ट्रिय सुरक्षा, नेपाललाई अहिले चाहिएको राष्ट्रिय सुरक्षामा एकदमै ठुलो प्राथमिकता चाहिएको छ। तर पार्टीहरूलाई राष्ट्रिय सुरक्षा भन्ने कुरा त्यति धेरै प्रायोरिटीमा पर्दैनन्। धेरै पार्टीको राष्ट्रिय सुरक्षा विभागै छैन। राष्ट्रिय सुरक्षाको एनालाइसिस गर्नलाई त्यही खालको विज्ञहरू चाहिन्छ। त्यो राष्ट्रिय सुरक्षा भनेको त्यो सुरक्षा फौज चाहिँ नि देशको बोर्डरमा घुम्ने होइन कि, यसका चाहिँ बहुआयामिक चाहिँ तपाईँको पक्षहरू हुन्छन्। यसमा ऊर्जा हुन्छ, यसमा चाहिँ क्लाइमेट चेन्जको कुराहरू हुन्छन्, होइन, यसमा चाहिँ ट्रेड पोलिसिजहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन् यसमा, होइन। तर अब अहिले राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हाम्रा थ्रेटहरू के के हुन्? हाम्रो सबैभन्दा, नेपालको सबैभन्दा ठुलो थ्रेट के हो? पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरता नै हाम्रो राष्ट्रिय सुरक्षाको सबैभन्दा ठुलो खतरा हो। किनकि यस्तै हुन्छ हाम्रो चुनावी यो सिरिजमा चाहिँ नि सरकार बन्ने, यो गठबन्धन बन्ने, फेरि 3 महिनामा गठबन्धन टुट्ने, फेरि नयाँ सरकार बन्ने, फेरि उसको अन्तर्राष्ट्रिय सम्बन्धका च्यानलहरू फेरि बिल्ड गर्नुपर्ने, फेरि त्यो भत्किने, यति धेरै क्राइसिस हुन्छ कि हामीलाई यो रमाइलो लागिरहेको हुन्छ कि उत्सव लागिरहेको हुन्छ कि ओहो छिनछिनमा मन्त्री फेर्दै गर्दा व्यक्ति व्यक्तिको पर्सनल एसपिरेसनमा देश चलिरहेछ। एकछिन सोच्नुहोस् त, हाम्रा फरेन काउन्टर पार्टहरू, विदेशी नेसन्सहरू, अरू देशहरू, बाइल्याट्रल मल्टिल्याट्रल हाम्रो रिलेसनसिप भएका हाम्रा तपाईँको चाहिँ छिमेकी साथीहरू, त्यो राष्ट्रहरू, मित्र राष्ट्रहरूसँग उनीहरूलाई कस्तो हुन्छ होला हाम्रो त्यो सबै क्राइसिस हुँदाखेरि? एउटा काम भइरहेको हुन्छ, फ्याटो बिग्रिन्छ, फेरि त्यसलाई रिबिल्ड गर्नु पर्यो। उनीहरू त त्यसरी काम गर्ने कल्चर छैन नि धेरैको त। अलि उन्नत राष्ट्रहरू त अलिकति फ्लोमा काम गर्छन् नि, हामी 10 चोटि ब्रेक गर्छौँ एउटै कुरा। भनेपछि यिनै चिजहरूले गर्दाखेरि हाम्रो इन्टरनेसनल ट्रेड, हाम्रो इन्टरनेसनल रिलेसन सबै कुरा भत्किँदै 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 जान्छ। अनि त्यो हुँदै गर्दा इन्टरनेसनल एउटा चाहिँ फोरममा नेपालको as a nation, as a देश हाम्रो के हुन्छ, अस्तित्व खस्किँदै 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 जान्छ। त्यो हुँदाखेरि हाम्रो बार्गेनिङ पोइन्ट्सहरू हाम्रो कमजोर हुन्छन्। यो खोइ हामीले सोचेको, हामीलाई त आफ्नो झन्डा जिताउनु छ, आफ्नो क्यान्डिडेट जिताउनु छ, चाहे योग्य छ छैन मतलब छैन, माहौल भए पुग्यो। यो पालि नेपाली नागरिकले अलिकति संयमित भएर अलिकति सुझबुझका साथ गरिएन भने हामी बर्बादीतर्फ जान्छौँ।
ए यही विषयलाई केन्द्रमा राख्दै जस्तो पूर्व राजाबाट जुन पछिल्लो समय विज्ञप्ति आयो नि, यो निर्वाचन मार्फत मात्र त्यो समस्याको समाधान चाहिँ सम्भव छैन, फेरि राप्रपाले त्यही कुरालाई टिप्दै पछिल्लो समय निर्वाचनको मिति सारो पनि भनिराखेको छ।
हजुर,
यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यो हो यो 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 सबै कुराहरू पूर्व राजाको एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँलाई त्यो कुनै बेला फर्किनु पर्यो तपाईँ भन्ने खालको केही समूहहरूबाट, एउटा ठुलै जमातबाट जेनजी आन्दोलनको बेलामा हुँदा पनि म अल पार्टी होइन, सबै पार्टीहरूको चाहिँ एग्रिमेन्ट बिना म चाहिँ यो खालको मुभ म गर्दिनँ, मलाई त्यो स्वीकार्य हुँदैन भन्ने जस्ता अभिव्यक्तिहरू चाहिँ त्यो एकदमै त्यो स्टेबल देखियो होइन, एकदमै परिपक्व देखियो।
यो राष्ट्रिय सुरक्षासँगै जोडेर मैले यो
अब यो पनि एउटा चाहिँ नेसनल युनाइटेड फ्रन्ट भएपछि मात्रै राष्ट्रिय हितका कुराहरू सबै कुरा सेक्योर गरिसकेपछि मात्रै होइन, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो चाहिँ नि तपाईँको विविधता, यी सबै कुराहरूलाई सम्बोधन गर्ने कुराहरूलाई चाहिँ नि हामी ऐक्यबद्ध भइसकेपछि मात्रै हामी चुनावमा जाउँ भन्नुपर्ने भन्ने कुरा आफैमा नराम्रो कुरा होइन। तर टाइमिङ र अब यो जुन एउटा देशमा एउटा क्राइसिस भएको हुन्छ, अब चुनाव घोषणा भइसकेको, त्यसपछि त्यसलाई अन्तर्राष्ट्रिय समुदायहरूले पनि त्यसलाई एउटा चाहिँ पोजिटिभ नोटमा लिएको अवस्थामा चाहिँ अब चुनाव चाहिँ नि एउटा डाइरेक्सनमा जानै पर्छ जस्तो मलाई लाग्छ।
तर अहिले जे आइराखेको छ नि, जस्तो गौरमा जुन खालको अहिले कुराहरू आइराखेको छ असुरक्षाको, दाङमा जुन झन्डा जलेको, त्यसपछि फेरि देशैभरि जुन खालको स्थिति आइराखेको छ नि, यो सुरक्षाको कोणबाट चाहिँ के छ?
होइन,
हामी ठिक ट्र्याकमा छौँ कि सामान्य रूपमा चुनावमा यतिको भइहाल्छ भन्ने छ यसलाई?
चुनावमा अब पार्टीहरूमा यो होइन, चुनावमा योभन्दा पनि एक्सट्रिम भएको हामीले पहिला पनि देखेकै हौँ। तर योपालि चाहिँ के छ भन्दा विशेष परिस्थितिको चुनाव भएकोले सेना पनि यसमा चाहिँ एउटा आउटर रिङमा खटिएको छ। त्यसले गर्दाखेरि सायद मेरो विचार र मेरो एनालाइसिसमा चाहिँ यो घटनाहरू त्योभन्दा धेरै एक्सट्रिम लेभलमा चाहिँ जाँदैनन् होला।
जस्तो नसोचेको खालको जुन भाद्र 24मा जुन बिहोर्यो नि राष्ट्रले, यो निर्वाचनमा पनि त्यही खालका कुराहरू जसरी आइराखेको छ नि, त्यतिसम्म चाहिँ हामीले आशंका गर्नुपर्ने वा डर मान्नुपर्ने, त्यो मतदाता मतदान केन्द्रमा पुग्दै गर्दा उम्मेदवारले पनि प्रचार गर्दै गर्दा त्यस्तो स्थिति चाहिँ छैन।
त्यो यस्तो भयो, फेरि सबै पार्टीहरूले यता निर्वाचनलाई स्वीकार गरिसकेको, आफ्नो बन्द सूची पठाइसकेको हो नि त होइन। एकदम छुटपुट त्यो नेसनल लेभलमा नभएका पार्टी दुई तिनवटा बाहेक सबै मेजर पार्टीले त निर्वाचनलाई सुरुमा अलिकति हामी यो गर्दैनौँ गर्दैनौँ भने पनि पछि त बिस्तारै त्यसलाई स्वीकारेकै अवस्था छ नि होइन। प्रक्रियामा भाग लिइसके, उम्मेदवार सबै ठाउँमा उठाइसके भनेपछि अब आफैले उम्मेदवारी उठाएको ठाउँमा आफै चाहिँ फेरि आगो लाउँदै जलाउँदै हिँड्ने, फेरि त्यसलाई पनि त पब्लिकले पनि वाच गर्ला।
अब अर्को कुरा, अहिले राजनैतिक दलका घोषणापत्र पनि सार्वजनिक भए, सबैको अर्थतन्त्रको बाटोमा हेर्दै गर्दाखेरि चाहिँ कङ्ग्रेसदेखि एमालेदेखि रासोपासम्म 100 अर्ब अमेरिकी डलर बराबरको इकोनोमी लाने, प्रति व्यक्ति आयलाई चाहिँ 3000को हाराहारीमा, कङ्ग्रेसले 2500 भनेको छ, अरू दुईवटा पार्टीले 3000को हाराहारीमा, र अन्य कुराहरू पनि त्यो राष्ट्रिय सुरक्षादेखि अन्य विषयहरूमा पनि उनीहरूका छन्, संविधान संशोधन पनि आइराखेको छ। तर मेन चाहिँ यो अर्थतन्त्रको, यसमा चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
अब फेरि पनि अब जिडिपी बढाउने कुराहरू होइन, त्यो जुन त्यो तपाईँको एम्बिसियस एउटा चाहिँ त्यो अब्जेक्टिभ थियो, उद्देश्य लिइएको छ, त्यो लिनु आफैमा नराम्रो कुरा होइन होइन, तर त्यो प्र्याक्टिकल चाहिँ हुनुपर्छ र त्यसका चाहिँ पहिला चाहिँ बेसलाइन कुराहरू मिल्नुपर्छ कि होइन। यति पुऱ्याउँछौँ भन्दै गर्दाखेरि त्यसको लागि हाम्रो चाहिँ बेसलाइन कस्तो छ त, जग कस्तो छ त होइन। अहिलेको हाम्रो अवस्था र त्यहाँ पुग्दै गर्दा एक्चुअली 10 वर्षमा या 5 वर्षमा त्यहाँ पुऱ्याउँछु भन्दाखेरि त्यो प्रति वर्ष बढ्नुपर्ने वृद्धि दर कतिको प्र्याक्टिकल छ र त्यो वृद्धि दर त्यहाँ पुर्याउनको लागि हाम्रो संरचनाहरूको अवस्था कस्तो छ। फेरि कुरा आउँछ त्यो पुर्याउनको लागि कस्ता नीतिहरू बनाउनु पर्छन्, कहाँ कहाँ भएका नीतिगत प्वालहरू टाल्नुपर्छ। फेरि घुमिफिरी आयो, त्यो प्वाल टाल्न सक्ने, त्यो नयाँ नीति निर्माण गर्न सक्ने मान्छे जाँदैछन् त, अथवा ती योग्य उम्मेदवारहरू छन् भने कस्ता मान्छेलाई चयन गर्दा त्यो हुन सक्छ भन्ने कुरा त। तर ओभरअलमा चाहिँ आर्थिक पाटोमा अलिकति ओभर एम्बिसियस चाहिँ छ।
तर यही यो चाहिँ जस्तो यही विषयमा 100 अर्ब अमेरिकी डलर बराबरको यो नयाँ चाहिँ रहेनछ। सन् 2021मा चाहिँ एफएनसिसिआईले जुन प्रकाशित गरेको रिपोर्ट छ त्यसमा पनि लाने, तर सन् 2021मा 10 वर्षमा सन् 2030सम्ममा चाहिँ त्यो पुर्याउने, त्यसको लागि चाहिँ 12% आर्थिक वृद्धिको त्यो अपेक्षा, त्यो पनि त्यहाँ जुन सुझावहरू दिइएको छ, विभिन्न इनिसिएटिभहरू त्यो कार्यान्वयन गरेको अवस्थामा चाहिँ त्यो सम्म पुग्न सक्ने भन्ने रहेछ। तर अहिले हेर्दाखेरि त हामी अब अहिले 2026मा छौँ, 4 वर्षको अवधि छ, दोहोरो आर्थिक वृद्धि दर आवश्यक पर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ फेरि पनि त्यो जनताहरूलाई ढाँट्ने खालको आइराखेको हो कि?
त्यही मैले अघि भनिहालेँ, अलिकति ओभर एम्बिसियस चाहिँ भयो त्यो होइन। र विशेष गरी यो 21देखि जुन 26सम्म पनि जुन पोलिटिकल इन्स्टेबिलिटी देख्यो नि हामीले होइन, 22मा तपाईँको चुनाव भयो होइन, तर त्यसपछि बनेको गभर्मेन्ट कतिवटा फेरियो, गठबन्धनहरू, त्यो बिचमा फेरि हामी कति ठुलो नेसनल क्राइसिसबाट गुज्रियौँ। यिनै कुराहरूले हो क्या अर्थतन्त्रलाई पछाडि धकेल्ने होइन। हामीले कहिले पनि एउटा राम्रो स्टेबल गभर्मेन्ट पाएकै छैनौँ। जस्तै 79को चुनावपछि एउटा सरकार 6 हप्तामा ढल्यो, एउटा गठबन्धन होइन, त्यसपछि अर्को आयो 1 वर्ष, त्यसपछि फेरि आयौँ। त्यतिखेर म आफै खेलकुद मन्त्रालयमा एउटा वरिष्ठ सल्लाहकार, बेतलबी है, अवैतनिक सल्लाहकारको रूपमा म काम गर्दै गर्दा त्यो 4 महिना भनेपछि त्यो सरकारको त्यो जुन त्यो पोलिटिकल इन्स्टेबिलिटी मैले अघि भने नि, राष्ट्रिय सुरक्षामा थ्रेट, राष्ट्रिय सुरक्षालाई थ्रेट भएपछि राष्ट्रिय अर्थतन्त्रमा पनि थ्रेट हुन्छ, सबै कुराहरूमा चाहिँ नि तपाईँको ह्रास आइहाल्छ कि।
अब अहिले अब यहाँ नेपाली कङ्ग्रेसमा हुनुहुन्छ, सम्भावना देख्नु भएको छ त कङ्ग्रेसबाट चाहिँ यहाँले जुन कुराहरू मुद्दाहरू उठाइराख्नु भएको छ त्यसको सम्बोधन?
हजुर अब यस्तो छ हेर्नुहोस् है, सम्भावनामै, किनभने भविष्य अब देख्न बाँकी छ। म पहिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, उसले सुरुमा ल्याएको विधान, त्यो विधानमा भएका केही एलिमेन्टहरू जस्तै प्राइमेरी इलेक्सन चाहिँ मैले आफू अमेरिकामा पढ्दै गर्दाखेरि देखेको एउटा लोकतन्त्रको एउटा एकदमै इम्पोर्टेन्ट एलिमेन्ट भन्ने मलाई लागेको कि नागरिकले तलैदेखि ग्रासरुट्स बलियो हुने अनि ग्रासरुट्सले आफ्नो उम्मेदवार आफू छान्ने, त्यो मलाई एकदमै मैले विश्वमा उन्नत देशहरूमा भएको अभ्यास र त्योबाट मात्रै योग्य मान्छे छानिने रहेछ। नेताको खल्तीको टिकटबाट चाहिँ योग्य मान्छे छानिने सम्भावना कम हुँदो रहेछ भन्ने कुरा मलाई लागेको। म सुरुमा नेपाली कङ्ग्रेसकै महाधिवेशन प्रतिनिधि हो, चुनावै जितेको मान्छे आन्तरिक। तर म त्यतिखेर म रास्वपामा जानुको कारण चाहिँ म स्वतन्त्र भएर बसेको थिएँ, त्यो कुराहरूबाट म आकर्षित भएँ। आहा, फेरि म हेर्नुहोस् पोलिटिक्समा के हुन्छ, कोही शुभेच्छुक हुन्छन्, कोही कार्यकर्ता हुन्छन्, अब कोही त्यहीँभित्र गएर योगदान दिन्छु भनेर अब एउटा नेतृत्वमा जान चाहन्छन् होइन। म चाहिँ पोलिटिकल प्र्याक्टिस गर्न रुचाउने मान्छे, त्यसले गर्दाखेरि म रास्वपामा आएर म यो सिस्टमलाई अझै बेटर बनाउँछु भनेर आएको थिएँ। कालान्तरमा के भयो, व्यथितिको अन्त्य थितिको थालनी भनेको रास्वपा चाहिँ ठ्याक्कै 360 डिग्री उल्टो घुमेर थितिको अन्त्य र व्यथितिको थालनीमा गयो, पुराना जस्तै टिकटै बाँड्नेमा पुग्यो। अब परिवर्तित कङ्ग्रेस चाहिँ नि एउटा आन्तरिक लोकतन्त्रको पावर के सही नियतले सही ढङ्गले गर्दाखेरि अधिवेशनहरूले कसरी चाहिँ नि एउटा पावरफुल सन्देश दिन सक्दो रहेछ, कसरी नेतृत्व परिवर्तन गर्न सक्दो रहेछ भन्ने कुराको औचित्य चाहिँ, आन्तरिक लोकतन्त्रको औचित्य चाहिँ नि कङ्ग्रेसको विशेष अधिवेशनले पुष्टि नै गरिदियो। व्यतिथिको अन्त्य सक्दो रहेछ नि त ग्रासरुट्सले चाह्यो भने, महाधिवेशन प्रतिनिधिहरूले हिम्मत गर्यो भने त व्यतिथिको अन्त्य त एउटै अधिवेशनबाट हुँदो रहेछ नि त। अब त्यसपछि उनीहरूले बनाएको विधान, नेपाली कङ्ग्रेसले बनाएको यो विधानमा फेरि अब हामी नेक्स्ट इलेक्सनबाट हामी प्राइमेरीमा जाने भनेर जुन उहाँहरूले चाहिँ एउटा यो ट्रान्सफर्मेसन ल्याउनु भयो नि, अब फेरि म चाहिँ त्यसमा आकर्षित भएर घर फर्किएको। म पार्टी प्रवेशभन्दा पनि I return back to my home. मेरो पहिलो पोलिटिकल पार्टी हो नेपाली कङ्ग्रेस।
त्यो त भयो, तर अहिले नेपाली कङ्ग्रेसको जुन नयाँ नेतृत्व छ, यही नयाँ नेतृत्वबाट जस्तो धेरै ठाउँमा जुन उम्मेदवार बनाइएका केहीमा त त्यो दोषारोपण भएकै व्यक्तिहरूलाई पनि अहिले पनि राखिएको छ।
हजुर हजुर हो हो
लगातार चाहिँ त्यो पूर्व जुन जसलाई विस्थापित गरियो नेतृत्व, त्यो नेतृत्व चाहिँ त्यति बेला चाहिँ भन्दै गर्दाखेरि त्यो नेतृत्वको अनुहार देखाएर चुनावमा जान सकिँदैन भन्ने कुरा पछिल्लो समय त्यही नेतृत्वसँग फेरि एकचोटि त्यो एकताको प्रयास त्यो पनि अहिले अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै अहिलेको त्यो समाधान निस्केला ननिस्केला भन्ने सम्बन्धमा चाहिँ
एउटा यसमा म एउटै के कुरा के भन्न चाहन्छु भन्दा कसको इन्टेन्सन र कसको चाहिँ अभ्यास त्यसतर्फ छ भन्ने कुरा हो होइन। मैले रास्वपामा बस्दाखेरि चाहिँ मेरो लिडरसिपले त्यो एउटा चाहिँ नि विभागहरूलाई युटिलाइज गरेर अब नेक्स्ट हाम्रो पोलिसी के त, गैर आवासीय नेपालीहरूको हाम्रो पोलिसी के, आर्थिक पोलिसी के, हाम्रो चाहिँ नि नेसनल सेक्युरिटी पोलिसी के भनेर चाहिँ एउटा त्यो एउटा संयन्त्रै बनाएर भोलिको दिनमा हामी गभर्नेन्समा हामी जाने भयौँ भने हाम्रो चाहिँ पहिल्यै हाम्रो चाहिँ कामहरू के भनेर त्यो 10वटा बुँदा लेख्न चाहिँ सजिलो छ, त्यो हरेक 10वटा बुँदाको 100 पन्नाको रिसर्च गरेको चाहिँ त्यो होमवर्क चाहिँ के इम्पोर्टेन्ट हुन्छ नि। त्यो होमवर्क चाहिँ नि पार्टी सभापति गगन थापाज्यूको टिमले 6-7 वर्षदेखि गरेको छ कि होइन। कुनै बेला मैले पनि त्यसमा केही योगदान दिएको थिएँ नेसनल सेक्युरिटीको साइडबाट। भनेपछि त्यो होमवर्क गरेको मान्छे चाहिँ नि गगन थापाज्यू हुनुहुन्छ। त्यसैले उहाँको नेतृत्वमा सरकार बन्यो भने चाहिँ नि त्यो होमवर्कहरू तुरुन्तै इम्प्लिमेन्टेसनमा जाने सम्भावना चाहिँ अहिले हाइली लाइकली छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।